र मनोज मामाको कमेडी स्ट्यान्डअप हेरेर मैले रङ्गमञ्चमा कमेडी गर्न थालेँ। आज दुवै व्यक्तिलाई यो रङ्गमञ्चमा नाटक गरिरहेको हेर्न पाउनु मेरा लागि योभन्दा ठुलो सौभाग्य अरू केही पनि होइन। मनोज मामालाई धेरै धेरै बधाई म मामा भन्छु। आदरणीय रमेश दाईसँग ज्वाइँ हिसाबमा काम गर्न पाएको थिएँ, दाईको नाटक मैले हेर्न पाएको थिइनँ, जिउ नै सिरिङ्ग भएर आयो। सुवर्ण दाईदेखि लिएर सबैजना एकलव्यको पात्रमा गर्ने अर्जुनको साँच्चीकै महाभारत हेरेको जस्तो अनुभूति भयो। वास्तवमा यो एकलव्य एउटा यस्तो पात्र हो, मैले पनि महाभारत हेर्दै गर्दा पढ्दै गर्दा अलिकति त्यो पात्रको बारेमा चाहिँ अचम्म लाग्थ्यो। यहाँ नाटक हेर्दै गर्दा बिचमा फेरि रमाइलो पनि भयो, एकछिन नाटकै सिद्धिया हो कि के गरे हो कि जस्तो पनि भयो, एकछिन रमाइलो पनि भयो, सोच्न बाध्य पनि भयौँ। धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई, प्रकाशजी, कान्तिपुर थिएटर परिवारलाई, मलाई माया गरेर जहिले पनि नाटक गर्दा सम्झिनुहुन्छ। मेरो यो तेस्रो पटक हो म यहाँ नाटक हेर्न आएको र सकभर भ्याएसम्म मिलेसम्म म नाटक हेर्न आउँछु, मण्डलामा पनि गइरहन्छु र संजोगले मैले धेरै कम नाटक गरेको छु, तर यसपालि आइएम जितबहादुर चाहिँ यस्तै थिएटरको कथा, यस्तै कथा, यस्तै नाटक गर्दै गर्दाको एउटा सङ्घर्षशील एउटा पात्रको कथा, जो नाटक गर्छ सबैको ताली पाउँछ, सबैले वाहवाह गर्छन्, तर सधैँ घरमा गाली खान्छ, तैँले किन काम गरिनस्, तेरो काम यही हो त, नाटक गरेर नै भन्छन्। तर ऊ भित्र नाटक छ, ऊ भित्र कला छ। कला भएको मान्छेले कला सोध्छ, तर घर परिवार समाजले उसलाई अरू काम गर्न प्रेरित गर्छ। अझ उसलाई बिचमा अझै एउटा ठुलो वज्रपात पर्छ कि केही गरेर सिनेमामै खेल्न पर्ने अठोट लिन्छ र सहर आउँछ। यही विषयमा मैले सिनेमा निर्माण गरेको छु। वास्तवमै यदि हलमा आउँदै आउनु भएन, मलाई विश्वासै गर्नु भएन भने त मैले चित्त दुखाउँछु, तर यदि यहाँहरू एउटा भरोसा लिएर साँच्चीकै सङ्घर्ष गर्ने, काठमाडौँ बाहिरबाट आउनुभएका, केही बन्नका लागि सङ्घर्ष गर्न आउनुभएकाहरूले चाहिँ यो सिनेमा हेर्नुभयो भने अवश्य पनि एउटा स्टाटस लेख्नुहुन्छ, यहाँहरूको आँखा रसाउँछ। यति मात्र मैले भरोसा लिएको छु। म फेरि पनि सम्पूर्ण टिमलाई, मैले अघि पनि भने, म आज एकदमै भाग्यमानी छु। मेरो निश्चल दाई जसले मलाई निर्मातामा सहयोग गर्नुभयो, दिलीप, निरज, उत्सव सबै यहाँ आउनु भएको छ। पाँच पाण्डवका निर्देशक लेखक सुशील पौडेलजी पनि यहाँ आउनु भएको छ। सबै आदरणीयहरूलाई एकछिन समय लिई माफी चाहन्छु भन्दै फेरि पनि म मनोज मामा, सुवर्ण दाई, रमेश दाई लगायत सम्पूर्ण यो टिमलाई एकदमै मुरीमुरी धन्यवाद दिन चाहन्छु। आज नाटक हराउँदै गइरहेको अवस्थामा, आज नाटक सेलाउँदै गइरहेको अवस्थामा यसरी नाटक बिउजेको छ, नाटक घरहरू भरिँदैछन्, चलचित्र भवनहरू बरु बिस्तारै अलिकति खाली खाली हुँदै जाँदैछन् र चलचित्रका कलाकारहरू पनि नाटकमा अग्रसर भएका छन्। मलाई पनि कता कता नाटक गरौँ गरौँ लागिरहेको छ, त्यस्तै समय मिल्यो भने म पनि एकचोटि गर्नेछु। र यो रङ्गमञ्चले धेरै कुरा सिकाउँदो रहेछ। जब मैले चलचित्रमा रङ्गमञ्चका कलाकारहरूसँग अभिनय गर्न पाएँ, त्यहाँबाट थाहा पाएँ मैले कला के हो, कलाकारिता के हो, धैर्यता के हो, क्षमता के हो भन्ने कुरा। त्यसैले पनि म फेरि एकचोटि रङ्गमञ्चलाई सम्झिन चाहन्छु, फेरि एकचोटि म पनि रङ्गमञ्चमा आउन चाहन्छु। हार्दिक बधाई र शुभकामना। मैले आजै गएर सामाजिक सञ्जालबाट यो नाटकको प्रचार गर्नेछु, सबैलाई हेर्न प्रेरित गर्नेछु। आज जति पनि आउनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। र मलाई आइएम जितबहादुरलाई पनि यहाँ जोड्नुभयो प्रकाशजी र कान्तिपुर एकाडेमी परिवारलाई धेरै धेरै धन्यवाद। Thank you very much. Jay Natyeshwar.